आफ्नो कार्यकाल पुरा गर्नुभएको छ र एकताबद्ध भएर नै मतलब आफ्नो जिम्मेवारी अर्को कमिटीमा चाहिँ हस्तान्तरण गर्नुभएको छ। त्यसको लागि पनि सबै पदाधिकारीलाई चाहिँ उहाँहरूलाई धन्यवाद र बधाई र आउने साथीहरूलाई चाहिँ अग्रिम धन्यवाद र शुभकामना दिन चाहन्छु। र उद्योग वाणिज्य महासङ्घले पनि लेखनाथ उद्योग वाणिज्य महासङ्घ के अरे सँगसँग सिक्नुपर्ने हो। हामी नेताहरूले त सायद सक्दैनौँ सिक्न त्यो कुरा, सायद उहाँहरूले सिक्नुपर्छ र उहाँहरूको पनि मतलब त्यस्तै परम्परा पनि छ। तर कहिले काहीँ के हुन्छ भने व्यक्तिको हिसाबले ऐन कानुन बनाउने गरिन्छ कि मतलब कतिपय देशमा हेर्नु होला एउटै व्यक्ति यति वर्ष चाहिँ मात्रै प्रधानमन्त्री बस्ने अनि त्यसको कार्यकाल पुरा भएपछि फेरि त्यही व्यक्ति राष्ट्रपति पनि हुने कि मतलब अर्को नामबाट फेरिएर पनि मतलब त्यो गर्ने गरेका छन्। अब जे होस्, यो लेखनाथ उद्योग वाणिज्य सङ्घ साँच्चैको चाहिँ एउटा हाम्रो लागि सबैको लागि सिक्न लायक छ। जे होस्, यहाँ विविध विचारका मान्छेहरू छन्। मलाई लाग्दैन कि एउटै विचारका मान्छेहरू तपाईँहरू हुनुहुन्छ, मैले त्यो पनि थाहा पाएको छु। तर देश बनाउनलाई चाहिँ, गाउँ बनाउनलाई चाहिँ, संस्था बनाउनलाई चाहिँ सबै एकजुट हुनै पर्ने आवश्यकता छ। अहिले बडा हाम्रो काङ्ग्रेसको सचिवजीले, मैले त भन्नै मन थिएन त्यसरी, बडा आफ्नो पालामा उहाँको पार्टीको सरकारको पालामा एकदम सुन्दर नेपाल बनाइदिएको, स्वर्गै बनाएर जानुभएको उहाँहरू र नेकपाको सरकार हुन बित्तिकै नर्कमा डुबाइदिएको भनेर विचित्रको प्रवृत्तिहरू हुँदो रहेछ के मतलब। अलि बोल्दा विचार गरेर बोल्नुपर्छ। आफ्नो पालामा कुनै काण्डको चर्चै नभएको देश चाहिँ तपाईँको एकदम फास्ट ट्र्याकमा विकासको गतिमा कुदेको, एउटै उद्योग धन्दाहरू उहाँहरूको पालामा नबेचेको, सबै उद्योग धन्दाहरू एकदम प्रगतिमा गएको र अहिलेको सरकार त्यसमा पनि मातृका यो उद्योग मन्त्री बेच्दै खाँदै हिँडेको, उहाँको बोलाइबाट त्यो देखियो के। अब त्यो सत्य असत्य के हो तपाईँहरू छुट्याउने कुरो, तपाईँहरू न्यायाधीश हुनुहुन्छ, मैले क्वेसन मात्रै उठाइदिएको हो। र मैले के बुझेको छु भने अहिलेको जुन नारा छ हाम्रो सरकारको नारा छ, जसलाई सबै राजनीतिक दलले चाहिँ स्वीकार गरिसकेको छ, समृद्ध नेपाल र सुखी नेपालीको नारा। त्यो नारा अब त त्यो बाटोमा त देश त गइरहेको छ। उहाँहरूकै पालाभन्दा अहिले त आर्थिक वृद्धि दर त बढिएको छ नि त। म भन्दिनँ एकैचोटि आकाश छोयो, तर मर्निङ सो the day भन्छ, हुने बिरुवाको चिल्लो पात पनि भन्छ। थोरै त सुरुवात त भएको छ कि छैन? हामी आशावादी हुने कि मतलब पुरै निराशा फैलाइदिने? गडबड छ भने हामीलाई आलोचना गर्ने छुट छ, हामी गल्ती गरिरहेका छ भने कतिपय केसहरू तपाईँको वर्षौँ लाग्दो रहेछ पत्ता लगाउन। जसरी उहाँहरूको पालामा जति घटना घट्यो सबैको दोषीलाई चाहिँ जेलमा हाल्नुभएछ जस्तो के मतलब चिजलाई तिलको तार बनाउने हो भने कि एउटा जिम्मेवार पार्टीहरूले चाहिँ तपाईँको जनतालाई चाहिँ आफ्नो विचारबाट कन्भिन्स गर्ने कुरा एउटा हो, तर जनतामा भरम फैलाउने काम गर्नु चाहिँ राम्रो काम होइन, चाहे हामीले गरौँ चाहे अरूले गरोस्। जनतामा भरम फैलाउनु, झुटो कुरा गर्नु हुँदैन।
र म त तपाईँको झुटो कुरोको एकदमै विरोधी हो। ढाँट्नु हुँदैन जनतालाई। जहिले पनि बहुमतको सरकार त अहिले नै नेकपाको भएको, उहाँहरूको बहुमतको सरकार पनि आफै ढालेको, आफ्नै नेतालाई आफैले पछारेको, के देश बनाउनलाई हो? सारा विकृतिको चाहिँ जाल फैलाइदिएको। अनि मञ्च पाउन बित्तिकै त बाबा नै बाबा। म काङ्ग्रेसी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो धन्दा नगर्नु। हामी पनि बोल्न जानेका छौँ। उहाँहरू 1 घन्टा भाषण, हामी 3 घन्टा पनि भाषण गर्न जानेका छौँ र एक एक रेकर्ड लिएर बोल्न जानेका छौँ, हावाको भरमा बोल्न जानेका छैनौँ। त्यसैले चाहिँ यो राम्रो कामहरूको बेलामा चाहिँ जुहारी गर्ने मञ्च नबनाऊ। यहाँ त शुभकामना दिने, उहाँहरूले के के काम गर्नुभएछ त्यसमा बधाई दिने, ऊ गर्ने, उहाँहरूलाई केही अझै सुझाव दिनु छ भने त्यो दिन यहाँ चाहिँ दुईटा पार्टी जुन आएको यो अखाडा हो र राजनीति मञ्च हो र सबै पार्टी मिलाएर एउटै बनेको छैन। अहिले यो ठाउँ सबै पार्टी मिलाएर एउटै बनेको हो नि त, त्यो पो बुझिदिनु पर्ने हो त कि काङ्ग्रेसलाई चाहिँ अब काङ्ग्रेस कम्युनिस्ट, अब कम्युनिस्ट साइडमा लाग्छ, कम्युनिस्ट विचारधारालाई चाहिँ उहाँहरूले चाहिँ बनाउनु भएको छ। किन बनायो त? फेरि काङ्ग्रेसकै साथीहरू नेतृत्व गर्नुभयो त किन दियो त? सबै मिलेर गरेको छ नि त। यसबाट सिकौँ न मैले भनेको छ। मैले अघि पनि हामी सिक्न सक्छौँ सक्दैनौँ, उद्योग वाणिज्य सङ्घका साथीहरूले सिक्नुपर्छ मैले भने कि म र म त पार्टीको सुप्रिम कमान्डर भए त म पनि लागू गर्थेँ। यहाँ त दुई दुईजना उपाध्यक्ष, त्यसैले मैले भनेको कि म। त्यसैले चाहिँ मेरो आग्रह कहाँनिर हो भने राम्रो ठाउँहरूलाई चाहिँ शुभकामना दिने ठाउँहरूलाई चाहिँ सल्लाह दिने ठाउँहरूलाई चाहिँ हामी चाहिँ युद्धको अखाडा नबनाऊ। मेरो आग्रह, विनम्र आग्रह छ। र नयाँ कुराको हामी थालनी गरौँ र निश्चित रूपमा हामी वातावरण बनाउन कोसिस गरिरहेका छौँ। विगतको भन्दा हामीले धेरै राम्रो वातावरण बनाएका छौँ। केही चिज यस्ता छन् जसले मान्छेहरूलाई चाहिँ भ्रम फैलाउने काम गर्छ। आर्थिक हामी खाता खोल्ने, त्यसलाई आर्थिक रूपमा व्यवस्थित गर्ने, त्यो नयाँ चिजहरू छ, अप्ठ्यारो हुन्छ। भात खाने मान्छेलाई रोटी खान दिनुहोस् गाह्रो हुन्छ, चबाउनै गाह्रो हुन्छ। खाना त खानै हो नि, त्यो स्वास्थ्यको लागि त राम्रो त फेरि रोटी हो। उसले के बुझ्छ, मलाई सजाय दियो भनेर भन्छ नि। खाना खानै हो नि। फेरि हामी सबै चिज सोह्रै आना गऱ्यो भने त हामी दावा गर्ने, हामी राम्रो दिशातिर जान कोसिस गर्दैछौँ। अहिले एउटा मिडियाले चाहिँ तपाईँको विदेशी लगानी कम भयो, एउटा मात्रै डाटा हेर्छ, हेर्नुहोस्, सबै डाटा प्रस्तुत गर्नु पर्यो। अहिले पनि म भन्छु, यहाँहरूले हेर्नु होला, अहिले पनि विदेशी लगानी बढेको छ। सबै डाटा हेर्नुहोस् त राम्ररी, विदेशी लगानी बढेको छ। र पोखरा त विदेशी लगानीलाई मात्रै होइन, विदेशी पर्यटकलाई पनि आकर्षित गर्नेमा तपाईँहरूको ठुलो योगदान छ। म तपाईँहरूलाई यो सिकाउने कुरो पनि होइन, पोखरावासीहरूसँग त हामीले सिक्नुपर्ने हो कि विदेशी पाहुनालाई चाहिँ कसरी माया गर्ने, कसरी चाहिँ मतलब उनीहरूलाई चाहिँ आदर सत्कार गर्ने। देशैभरिका साथीहरूले सिक्नुपर्ने ठाउँ हो। किन सबभन्दा जम्मैले चाहिँ यहाँ विदेशीहरू आउँदाखेरि पोखरा जानुपर्छ। त्यसैले चाहिँ त्यहाँ पोखरामा आएर कोही ठग्यो भनेर चाहिँ त्यो सन्देश नजाऊ। कुनै क्षेत्रबाट हामी ठग्यौँ, कुनै ठाउँबाट हामीलाई राम्रो सेवा भएन, म विनम्र आग्रह गर्न आएको तपाईँहरूलाई कि त्यो नहोस्। किनभने यहाँ पर्यटनको रूपमा आउने मान्छेहरू यहाँ नआइकन काठमाडौँबाट मात्रै चाहिँ लुम्बिनीबाट मात्रै फर्किँदैन कि म प्रायः जसो पर्सेन्टेजको कुरा मैले गरेको छु। त्यसैले चाहिँ यसमा यहाँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, मेरो आग्रह छ। अझै तपाईँहरू गरिराख्नुहुन्छ त्यसलाई अझै चाहिँ राम्रो गरिदिने, अझै व्यवस्थित गरिदिने। हामी जान्छौँ विदेशहरूमा, म त धेरै घुमेको छैन, एक दुई ठाउँमा गएको, यति पोलाइट बोल्छ हेर्नुहोस्, हस्पिटलमा यति पोलाइट बोल्छ। हाम्रो हस्पिटल सरकारी हस्पिटलमा जाँदा नर्स पनि हवलदार जस्तै बोल्छ, बोल्छ हेर्नुहोस्। फेरि प्राइभेटमा जानुहोस् त आमा बुवा दाजु काका अङ्कल भन्छ, सरकारीमा भन्दैन हेर्नुहोस्। त त्यो प्राइभेट कति ट्रेनिङको कुरा हो नि त, ट्रेनिङको कुरा हो नि त, अनुशासनको कुरा हो नि त। त्यसले चाहिँ हामी विनम्रतापूर्वक चाहिँ विनम्रताको प्रदर्शन गरौँ। र हाम्रो संस्कार पनि छ, हाम्रा पुर्खाहरूले सिकाएको छ, अतिथि देवो भव। त्यसले चाहिँ त्यसलाई चाहिँ हामीले पुर्खाहरूले त्यतिकै भनेन होला, पुर्खाहरू त्यो बेला त खाने लोभले पनि अतिथि देवो भनेको, किनभने हाम्रो अभाव हुन्थ्यो, पाहुना आयो भने मिठो मिठो खाना पाइन्थ्यो, त्यही नाममा पाहुना, अनि पाहुनासँगै आफू पनि खाना पाउने मिठो मिठो। अनि राम्रो चिज भयो भने त पहिले त यो न थियो, देवताले दिएको वरदान हो नि भन्ने भन्थ्यो नि त। त्यसैले चाहिँ मेरो आग्रह के छ भने त्यो पुर्खाहरूले भनेको कुरोलाई चाहिँ हामी शिक्षाको रूपमा लिइरहेका छौँ। त्यसलाई अझै पनि रोजगारको कुराहरू छ, हामी चाहन्छौँ देशमै रोजगार होस्, उद्योग धन्दाको विकास होस्। अहिले तपाईँ मिडियामा दिनका दिन हेर्नु होला, व्यापार घाटा बढ्यो, व्यापार घाटा बढ्यो। अब उत्पादन नभएपछि त व्यापार घाटा त बढ्छ। र अहिले त तपाईँको त्यो रोकौँ भने, गाडी रोकौँ भने, स्काइभेटरहरू रोकौँ भने बाटो खनिन्छ, सबैलाई सुविधा चाहिएको छ। हामी यस्तो समय पनि गुज्रेका छौँ कि दिनभरि 2 दिन 3 दिन बाटो हिँडेर पनि हामी जान्थ्यौँ। अहिले त यहाँ कुन चोक नजिक छ र अर्को चोकमा जानु छ भने जबसम्म टेम्पू र रिक्सा आउँदैन हामी त्यहीँ घन्टौँभर बस्छौँ, त्यसलाई जाँदैनौँ। त्यो आवश्यकता भइसकेको छ, मान्छेहरूको लागि आवश्यकता भइसकेको छ यातायात। त्यसैले चाहिँ थुप्रै यस्ता चिजहरू छन्, त्यसले चाहिँ हामी उत्पादन गर्दैनौँ र मगाउँछौँ, घाटा बढिरहेको छ। त्यसको।